150 हप्तासम्म सरसफाइ गरी, 150 हप्तासम्म सरसफाइ गरी ए हिँड्नु भयो सबै जनता चक्रपथैभरि।
ए अझै पनि राम्रो सफाइ देख्या छैन कतै, अझै पनि राम्रो सफाइ देख्या छैन कतै, अभियान त थालेका छौँ फोहोर जताततै।
एलबी टन्डन टोली लिएर सधैँ लागि पर्ने, एलबी टन्डन टोली लिएर सधैँ लागि पर्ने। ए अल्छी नै सधैँ सुत्छौ कसले सफाइ गर्ने?
ए अहिले आएर बेइज्जत गर्ने दाजु तिमीले मेरै, अहिले आएर बेइज्जत गर्ने दाजु तिमीले मेरै, यो टोलभन्दा हाम्रो टोल त सफा छ है धेरै।
ए आज आएर यो खिमाले निकै फुर्ती दियो। हेर्नुहोस् है, मेरो टोल सफा छ भनेर बुद्धनगरमा म पनि बस्छु, उनी बस्छ। ए आज आएर यो खिमाले निकै फुर्ती दियो, यति तिम्रो टोल सफा थियो कर्सो फोहोर थियो।
ए नपत्याई सबैजना हेर्न जानुस् त्यता, बुद्धनगरमा क्या। हे नपत्याई सबैजना हेर्न जानुस् त्यता, बिहान उठी सफा गरी आइपुग्या हो यता।
ए देखेर त भने होलान् झुटो बोल्थे काँटा, छत्र भाइले भनेको कुरा हो। ए देखेरै त बोले होलान् ढाँटे होलान् काँटा, ए सबै सुते फ्यात्त फोहोर फाल्छौ रे झ्यालबाट।
हो।
सही हो।
ए यो छत्रको टोलमा गए कति रुने हौला, यो छत्रको टोलमा गए कति।
सुन्दर सहर पार्ने मेयर साहबको धोको, सफा सुन्दर सहर पार्ने मेयर साहबको धोको, सधैँ तिमीहरू फालिरहन्छौ प्लास्टिकको पोको।
हे आजैदेखि भनेको छु यो अभियान थाल्छु, सरसफाइ अभियान है। हे आजैदेखि भनेको छु यो अभियान थाल्छु, फोहोर मैले प्लास्टिक त 10 दिनैमा फाल्छु।
हे सधैँभरि एलबी सरलाई यही लाग्दछ पिर, तिमीले फोहोर त डस्टबिन नै हाल्छौ होला। सधैँभरि एलबी सरलाई यही लाग्दछ पिर, ए फोहोर हाल्छौ डस्टबिनभित्र, डस्टबिन सडक। ए सधैँ रोगी लुरी भइछन् गाउँै फोहोर भर।
हे किन झुटो कुरा गर्छौ दुख्यो मेरो मनै, हो कि होइन? किन झुटो कुरा गर्छौ दुख्छ मेरो मनै, मान्छे यति सफा छु नि गाउँ त सफा छ नै।
ए मान्छे मात्रै राम्री राम्री बानी राम्रा होइन यिनका, मान्छे मात्रै राम्री राम्री बानी राम्रा होइन यिनका, घरमा फोहोर हाल्ने डस्टबिन पनि छैन।
हे कहिले गाउन कतार जान्छु, कहिले जान्छु दुबई, कहिले गाउन कतार जान्छु, कहिले जान्छु दुबई, तिमीले खाना ल्याइदियो होला मेरो घरमा खुबै।
ए अल्छिनी छेउ सुतिरहन्छौ 12 बजेसम्म, अल्छिनी छेउ सुतिराख्छौ 12 बजेसम्म, ए फोहोर ल्याएर बाटोमा फाल्छौ साँझ परेपछि झम्म।
गइसको, यिनले त झन् ननुहाएको 6 महिना भइसको।
हे न त नुहाउँछौ छात्र तिमीले, न त दाँत माझ्छौ, न त नुहाउँछौ छात्र तिमीले, न त दाँत माझ्छौ, यस्ता फोहोरी केटा पनि हामीसँग बाँच्छौ।
हे हिउँ भन्दा नि गोरी देख्छौ अगाडि आउँदा त, हिउँ भन्दा नि गोरी देख्छु अगाडि आउँदा त, तर्साउने भूत जस्ती देख्छौ पाउडर नलाउँदा त।
हे म त पाउडर लाउँदा गोरी, नलाउँदा नि गोरी। सुन्नुभयो, म त दाहाल हो नि त, कल्पना दाहाल। हे म त पाउडर लाउँदा गोरी, नलाउँदा नि गोरी, जान्छु तिमीले के सोच्या छौ प्रचण्डकी छोरी। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो खाले खालेको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो खाले खालेको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो खाले खालेको। लामाया साँच्चैको नराम्रो खाले खालेको।
ए प्रचण्डको छोरी भन्दै गफ लगायौ फेरि, प्रचण्डकी छोरी भन्दै गफ लगायौ फेरि, ए हात पनि नधोएर आउँछौ टोयलेट जाँदाखेरि। ए आज मात्र यिनको टोयलेट 2-3 चोटि भाछ, आज मात्र यिनको टोयलेट 2-3 चोटि भाछ, ए छिछि अलि उता सर अझै गनाइरहेछ।
यति राम्रो रूप देखेसी सबलाई हुन्छ डाहा हो कि होइन? यति राम्रो रूप देखेसी सबलाई हुन्छ डाहा, बाहिर बाहिर छिछि भन्छौ भित्र भित्र आहा।
ए जे देखा छु त्यही भने छु, झुट बोलेको होइन, जे देखा छु त्यही भने छु, झुट बोलेको होइन, अनुहार मात्रै राम्रो भएर क्यार्नु बानी राम्रो छैन।
हे म त सधैँ सफा मान्छे, दिनकै कपडा फेर्छु। म त सधैँ सफा मान्छे, दिनौँ कपडा फेर्छु। बरु तिमीलाई हेर्नु भन्दा लोक टन्डनलाई हेर्छु।
ए सोझा मान्छे भेटी भने कम त रुवाउँदिन, सोझा मान्छे भेटी भने कम त रुवाउँदिन, एलबी दाइलाई यो कल्पना छिछि सुहाउँदैन।
हे फोहोरको मात्रै कुरा गर्छौ घिनै लाग्दो केटा, फोहोरको मात्रै कुरा गर्छौ घिनै लाग्दो केटा, सुहाउँछु कि सुहाउँदिन हेर हेर यता। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको। लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको।
ए एलबी दाजु दुःख पाइन्छ यस्तीलाई नताक, एलबी दाजु दुःख पाइन्छ यस्तीलाई नताक, हस्पिटलमै पुचा लाउँछे राख्ने भए राख।
ए हस्पिटलमै पोछा लाएर राख्दैनन् रे टन्नन, मलाई के हस्पिटलमै पोछा लाएर राख्दैनन् रे टन्नन, मान्छे हेर्दा खानदानी छन् पठाइदिन्छन् लन्डन।
ए सोच्या होला यस्तीलाई त कतिलाई हटाइयो, ए सोच्या होला एलबी दाइले कतिलाई हटाइयो, यस्तीलाई त लन्डनतिर पठाएको पठाइयो।
हे यो कल्पना बाँध्न खोजी पिरतीको घेरो, यो कल्पना बाँध्न खोजी पिरतीको घेरो, एलबी दण्ड थाहा छैन र पहिल्यै भाषण मेरो।
ए पाइन्न हेर जिन्दगीमा सबै मन परेको, पाइन्न हेर जिन्दगीमा सबै मन परेको, ए केटीहरू खतम रहेछन् ताना तान गरेको।
ख्याल ख्यालको, लामाया साथैको नराम्रो ख्याल ख्यालको।
हे सुहाउँदो जोडी खोज्नु भनी भन्थे पहिले पहिले, सुहाउँदो जोडी खोज्नु भनी भन्थे पहिले पहिले, आजको दिन प्रपोज दे रे, प्रपोज गर्छु मैले।
ए सानसानो छ त्यही पनि त छिनाल देलन् भुँडी, सानसानो छ त्यही नि हेर छिनाल देलिन् भुँडी, तरबार लिएर आउलिन् अहिले एलबी दाइकी बुढी। ए अर्का बुढो लाज नमानी गइदिन्छौ काखामा, अर्का बुढो लाज नमानी गइदिन्छौ काखामा, खुर्सानीको ढुटो फालम यस्तीको आँखामा।
हे हेर उता जिस्काइरहेछन् मलाई चुइगम चपाएर, यता सुन मलाई राम्री भनेर। हे हेर उता जिस्काइरहेछन् चुइगम चपाएर, यो छात्राले डाहा गर्छ आफूले नपाएर।
ए राम्री राम्री मान्छे पाइयो यस्ती पाइया छैन, नराम्री के यस्ती। ए राम्री राम्री मान्छे पाइयो यस्ती पाइया छैन, जो सजाउन जे जे गर मलाई चाहिया छैन।
हे बोल्नै सोमत छैन कति, हे बोल्ने सोमत छैन कति, तिम्रो थुतुनो ल्याएको रहेछ मागेर, बोल्ने सोमत छैन कति ल्याएछौ मागेर, तिमीले गर्दा मेरो एलबी गइसके भागेर।
ए सामाजिक मान्छेलाई किन थाली छौ भुलाउन, सामाजिक मान्छेलाई किन थाली छौ भुलाउन, एलबी दाजु एक दुई दिनलाई लैजानुस् डुलाउन।
हे एलबी टन्डन समाजसेवी सफा राख्छन् घर, एलबी टन्डन समाजसेवी सफा राख्छन् घर, कति गर्छौ समाज सेवा मेरो सेवा गर।
ए बाँचुन्जेल पालिदिनु मरेसी फालिदिनु, चुन्जेला पालिदिनु, मरेसी फालिदिनु, सेवा सेवा केही नगर्नु, डस्टबिनमा हालिदिनु। माया साथैको नराम्रो क्याल क्यालको, माझी दाई पोखरा फेवातालको, माया साथैको नराम्रो क्याल क्यालको, माझी दाई पोखरा फेवातालको, माया साथैको नराम्रो क्याल क्यालको, माया साथैको नराम्रो क्याल क्यालको।
हे एलपी दाइलाई नखोज बनाउनलाई जोडे, एलपी दाइलाई नखोज बनाउनलाई जोडे, हे एलपी दाइलाई नखोज बनाउनलाई जोडे, एलपी दाइलाई नखोज बनाउनलाई जोडे, तेरो मेरो भन्छौ किन सफा गर्न छोडे। मकै कुट्ने घट्टामा हो धान कुट्ने चाहिँ मिलमा हो कि होइन? मकै कुट्ने घट्टामा हो धान कुट्ने चाहिँ मिलमा, फोहोर सोहोर डस्टबिनमा हो एलपी मेरो दिलमा।
माया साथैको नराम्रो क्याल क्यालको, माझी दाई पोखरा फेवातालको, माया साथैको नराम्रो क्याल क्यालको, माझी दाई पोखरा फेवातालको, माया साथैको नराम्रो क्याल क्यालको, माया साथैको नराम्रो क्याल क्यालको, माया साथैको नराम्रो क्याल क्यालको, माया साथैको नराम्रो क्याल क्यालको। धन्यवाद। विशेष गरी हाम्रो
एलबी दाईसँग सम्बन्ध हुने भने त हस्पिटलमा फ्रीमा हुन्थ्यो कि उपचार भनेको।
होइन, यिनीहरू पनि फोहोर छन्, त्यही भएर हामी सफाइ हुन्छौँ कि एलबी दाईलाई भेटाएपछि भनेर।
होइन।
धन्यवाद।
अनि फेरि एलबी दाईको कामना के छ भने रोगी होइन यहाँ अस्पतालमा आउनु, घर सफा गरेर घरै बस्छ। रोगीलाई दाईको welcome छैन यहाँ, होइन दाई?
छैन छैन।
एकदम घर घरमा। अनि शम्भु दाजु आउनु भएको छ, हेर्नु शम्भु दाजु, उहाँलाई जोरदार ताली दिनु। एलबीतिर नजिक भने इन्द्रेणीका बहिनी, टोलै सफा गरौँ भन्ने शम्भु मरा सैनी। ए शम्भु उप्रे, ए चक्रपथ सफा हुन्थ्यो होला बहिनी सबै मिले, टोलै सफा गर्नु भन्छन् शम्भु उप्रेतीले। एलबी दाईको योजना हो गाउँघर सफा राख्नु, कसैले नि नपरोस्या यो अस्पताल ताक्नु, सबैजना जागौँ अब ग्रिन सिटी जस्तै, यहाँ रोगी कोही हुँदैन भिताउने प्रशस्तै। तिमी कति बाठी रहेछौ एलबी टन्डन ताक्ने, कहाँ हुन्छ एलबी दाईले यस्ता रोगी राख्ने? डाक्टर साहबलाई देखाएर निको पारी दिन्छन्। यहाँ आएका बिरामी त लडेका भए पनि एक महिनामा हिँड्छन् हजुर। यस्तो छ हाम्रो, धेरै राम्रो छ। एलबी दाईलाई जोरदार ताली। दाई केही मान्नु पर्दैन, कहिले काहीँ माया प्रेम आउँछ, राम्रो जसले गर्छ उसँग जान्छु भनिहाल्छ होइन। वनमा गयो बिचरा सोझो रुख हुन्छ, यसो घर बनाउनेले पनि ट्याप्प काट्न खोज्छ क्या, बाङ्गो रुखलाई कसैले काट्छ त? यहाँ पनि जसले काम गरिरहेको छ त्यसलाई ए बहिनी काम गर, ए भाइ काम गर भनिहालिन्छ, ठकठाक गरेलाई भन्न नि मन लाउँदा बाहिर नै बिर्सिन्छ। हिँड्ने गोरुको पुच्छर निमट्ने जस्तै हो क्या तपाईँलाई ताक्ने भनेको। उहाँको श्रीमती, तिमीहरू त उहाँको श्रीमतीको उमेर त दाँत पनि बाँडेर ल्याउनु पर्ने जस्ता होला, मै जस्ता होइन, तर उहाँको श्रीमती तिमीहरूभन्दा 7 खण्ड राम्रै हुनुहुन्छ। म अस्ति गएको थिएँ, यतिको श्रीमती भक्त यो धरतीमा कोही पनि छैन, तिमीहरूले आशै नगर। बरु उहाँले हप्ता एक दिन तिमीहरूलाई मायालु बनाउन सक्नुहुन्छ, झाडु लिएर आउनु यो चक्रपथभरि पनि यस्ताको लागि हो क्या। धेरै धन्यवाद छ। खिमा रक्का कृष्ण बजगाई अनि यो कल्पना, सबैजना राम्री राम्री छ हँसिलोपना। एलबी दाईलाई ताके सबले ताक्नुपर्छ जहिले, शनिबारको निम्तो दिए उनका लागि अहिले है त। जोरदार ताली दिउँ। आज मलाई के खुसी लाग्यो भने एलबी टन्डन दाई व्यवसायी मात्र होइन, उहाँले अशक्त दुःख पाए।
पीडामा रहेका, जोसँग 2 रुपियाँ पनि छैन, असाध्यै अशक्त छन्, महिनामा 2 जना त उहाँले त्यस्ता मुटु रोगीहरूलाई फ्रीमा अपरेसन गर्नुहुन्छ। उहाँलाई जोरदार ताली। एलबी दाइले मात्रै गरेर हुँदैन, यो देशका जति अस्पताल छन् तिनले फ्रीमा गर्नुपर्छ। म त भन्छु डाक्टरलाई, सरकारी डाक्टरलाई, सरकारी अस्पतालका लागि त्यहीँ टन्न पुगोस्, त्यो अन्त घुम्न नि नपरोस्। यो देशमा अस्पताल बढी खोल्दै जाने भन्दा पनि उद्योग धन्दा खोल्दै जाने सिस्टम आओस्। जति अस्पताल भए पनि बिरामी उति छन्, त्यसकारण दाइ वाक्क भएर होला जो देखो पैसा नभएका। हे भगवान, घर घर सरसफाइ राख्ने, चट्ट एकदम स्वस्थ खाने, अस्पतालमा कम आउने होस्, अस्पतालमा कोहीले आउन नपरोस्। दाइ यही हो तपाईँको भनाइ होइन र?
मेरो भनाइ यही नै हो। मैले अलिकता भन्न चाहे कृष्ण भाइ जुन एउटा इन्द्रेणी कार्यक्रम चलाएर यो देश विदेशमा चाहिँ एउटा शुभ सन्देश दिनुहुन्छ र उहाँले इन्द्रेणी जस्ताको तस्तै गरिब असहायहरूको लागि मैले त के गरेको छु र मैले भन्दा 300% कृष्ण कँडेलले गरेको मैले इन्द्रेणी कार्यक्रमबाट देखिरहेको छु। जस्ताको तस्तै त्यहाँ पैसा दिनुभयो भने त्यहीको त्यही हातको हातमा दिनुहुन्छ। मैले पनि यहाँ गरिबहरू जो औषधि उपचारबाट वञ्चित हुनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई ठाउँका ठाउँमा मैले पनि औषधिबाट निःशुल्क गर्ने गरेको छु सकेसम्मको। फेरि सबैलाई चाहिँ होइन, जो पैसा छैन, जो औषधिबाट वञ्चित छ त्यस्ता व्यक्तिहरूलाई मैले पनि गर्ने गरेको छु। सबैलाई गऱ्यो भने त फेरि मैले पनि भोलि हस्पिटल बन्द गर्नुपर्ने हुन्छ। यहाँ 380 जना स्टाफहरूले काम गर्नुहुन्छ, उहाँहरूको सेलेरी दिनुपर्ने हुन्छ। सबैको उहाँको कमसेकम चाहिँ 2000 परिवार बाँचिरहनु भएको छ। सबैको लागि चाहिँ यो एउटा सेवामूलक संस्था हो, यो हस्पिटल नाफामूलक संस्था हो भनेर मैले भन्दिनँ, किनकि आजसम्म मैले मेरा सञ्चालकहरूलाई 1 रुपियाँ पनि नाफा दिन सकेको छैन। त्यसकारण यो सेवामूलक संस्थाभित्र सकभर यहाँ कसैलाई पनि हस्पिटलमा बिमारी भएर आउन नपरोस्, सरसफाइ सबैले आफ्नो आफ्नो घर आँगन गरौँ र बाटो पनि आधा आफ्नो आफ्नो गरौँ, आँगन पनि आफ्नो आधा आधा गरौँ र त्यस पछाडि सफाइ नै सभ्यता हो भनेर आज कृष्ण कँडेलजीले जुन गीतबाट एउटा प्रस्तुति फ्याँक्नु भएको छ, यो एउटा जनचेतनामूलक कार्यक्रम हो। यो विश्वभरि जाओस्, नेपालभरि जाओस्, नेपाल टेलिभिजन, पत्र पत्रिका र पर्दामा पनि र सेतो कागजमा पनि यो सन्देश जाओस् भन्ने म यहाँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु।
अहिले आएर दिदी निता कार्की र वीरबहादुर थापाको 25औं युनिभर्सिटी डेमा 5100 मलाई दिनुभयो उहाँले।